नमस्कार, म डा. कृष्ण प्रसाद अर्याल। किन हिन्दु समाजमा पहिलो सन्तानको विशेष महत्त्व रहन्छ, यही विषयमा केही जानकारी गराउँछु। हिन्दु समाज र सनातन संस्कृतिमा पितृको लागि जेठो छोराको विशेष तथा महत्त्वपूर्ण स्थान रहिआएको छ। यसको मुख्य कारण धार्मिक, सामाजिक र व्यवहारिक पक्षसँग गहिरो रूपमा जोडिएको छ। धार्मिक अनुष्ठान र पिण्डदान। हिन्दु परम्परा अनुसार बुबाको निधनपछि अन्त्येष्टि अर्थात् दाह संस्कार गर्ने तथा श्राद्ध र पिण्डदान गर्ने पहिलो तथा प्रमुख अधिकार जेठो छोरालाई दिइएको मानिन्छ। धार्मिक विश्वासअनुसार जेठो छोराले तर्पण र पिण्डदान गर्दा पितृको आत्माले तृप्ति, शान्ति तथा मोक्ष प्राप्त गर्छ। वंश परम्परा र उत्तराधिकारी। जेठो छोरालाई वंशको प्रमुख उत्तराधिकारीका रूपमा लिइन्छ। उसले कुलको नाम, मर्यादा, परम्परा र संस्कृतिलाई निरन्तरता दिने महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दछ। पारिवारिक जिम्मेवारी। बुबाको अनुपस्थितिमा परिवारको अभिभावकत्व ग्रहण गर्ने, भाइ बहिनीको हेरचाह गर्ने तथा आमा बाबुको बुढेसकालमा भरपर्दो सहारा बन्ने प्रमुख दायित्व पनि परम्परागत रूपमा जेठो छोराकै काँधमा रहने मान्यता छ। तसर्थ हिन्दु समाज र सनातन संस्कृतिमा वंशको निरन्तरता, आर्थिक धार्मिक कर्तव्यको पालना, पितृप्रतिको श्रद्धा तथा पारिवारिक जिम्मेवारी वहन गर्ने मुख्य आधारका रूपमा जेठो छोराको स्थान विशेष र महत्त्वपूर्ण मानिएको छ। जय सनातन।